Up everybody, this is your man Tek Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, नमस्ते, welcome to new vlog. हजुरहरूको चक्लेटी बोय मिस्टर टेकराज श्रेष्ठ फेरि पनि तपाईँहरू माझ आइसकेको छु। स्वागत स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। टकसने गाइसहरू है। अनि म चाहिँ भर्खरै भन्दा नि आज त बिहानै उठेको गाइस यार, बिहान 4 बजे उठेको गाइस। 4 बजे भन्दा अलिक अगाडि नै उठेको जस्तो लाग्छ गाइस होइन। सुत्न पनि राम्रो एसेटेन गाइस, किनकि हजुर आउनुभएको थियो गाइसहरू। अनि हजुरबालाई के अरे पुऱ्याइदिनु पर्ने थियो उता गाडी हाल्नको लागि, उता पार जाने गाडी के अरे सङ्घसभा जाने गाडी त्यो हाल्नु पुऱ्याइदिनु पर्ने थियो उता धरान लाइनतिर गाइसहरू। त्यो उठेको गाइसु, तर गाडी गाइसु है हल्का त्यतिखेर उठेर फेरि 5:30 बजीतिर 5 बजीतिर जानुभयो हजुरबा। अनि गाइसु त्यहाँ गएको त के अरे गाडीहरू अबदेखि गाइसु होइन बस पार्क छिराएर मात्रै यता लान मिल्ने रहेछ पाहाडतिर गाइसहरू। त्यही भएर बस पार्क छिराएर मात्रै गर्ने भन्ने रहेछ। त्यही भएर गाइसु गाडीहरू कुनै पनि पार जाने गाडीहरू पुलिसले छेकेर राखेको रहेछ गाइसु। त्यही पनि आजैदेखि रहेछ क्या गाइसहरू। अनि त्यही भएर बुवा चाहिँ अहिले मैले बुवालाई त्यहाँ छोडिदिएँ, किनकि मेरो पनि काम हुन्छ नि त। अनि 7 बजीतिर जानुभयो होला बुवा, 7 बजीतिर गाडी जान्छ भन्थ्यो त्यहाँ मान्छेले। अनि त्यही गाइसहरू अबदेखि नयाँ बालेन सरकारको काम सुरु भएछ भनौँ न, एउटा पनि राम्रो गाइसहरू। किनकि अब भनौँ न बस पार्क त छिराउनु पऱ्यो नि त होइन। पहिला पहिला त म भनौँ न हिजो अस्ति त बस पार्क नछिराइकन लान्थ्यो सिधै, बस पार्कको अर्थ के हो, बस पार्कबाट गाडी घुमाएर छिराएर लानुपर्ने होइन गाइसहरू। राम्रो गरेको छ भन्नुपर्छ गाइसहरू। अनि त्यही हो, हल्का ढिलो चाहिँ भयो गाइसहरू, हल्का 7 बजे मात्रै बजेदेखि मात्रै जान दिने भन्दा चाहिँ अलिकति उतो भयो गाडीहरू, नत्र त ठिकै छ भनौँ न गाइसहरू। तर हल्का कोही कोही मान्छेलाई छिटो जानुपर्ने हुन्छ नि त, यो अलिक छिटो गराएको भए चाहिँ हुन्थ्यो, but no problem. Rules is rules, सबैले मान्नुपर्छ गाइसहरू होइन। रुल्स किन बनाएको त? फलो गर्नको लागि होइन गाइसहरू। त्यही भन्छु म चाहिँ गाइसहरू। अनि टक्कसँग म चाहिँ नुहाएँ ओरे भर्खरै होइन, भर्खर नुहाएर टक्कसँग तपाईँहरू भ्लग स्टार्ट हानेको, किनकि नयाँ दिन नयाँ सुरुवातको भ्लग, ताजा भ्लग मिठो हुन्छ नि त होइन। तर हेर्दै जानु होला अन्तिमसम्म आजको भ्लग होइन। आज पनि एकछिनबाट मोटो भ्लग गर्छु म गाइसहरू होइन। अनि मेरो साँच्चै के अरे गाइसहरू इटहरी जाने काम पनि छ गाइसहरू। अनि त्यतिखेर पनि त तपाईँहरूसँग भेट्छु गाइसहरू है। त्यतिखेर पनि भन्दा पनि त्यतिखेर पनि भिडियो बनाउँछु भने। सो गाइसहरू टक्कसँगले खाना पाएको, टक्कसँगले खाना खाइने। अब यहाँ छ के हो यो, के भन्छ यसलाई, के अरे यो के थाहा भएन, तपाईँहरूलाई थाहा छ भने भन्नु होला। आलु दाल खाना खान्छु अनि भेट्छु तपाईँहरूलाई म। टक्कसँगले म चाहिँ लुगा लगाएर रेडी भयो भनौँ न। टक्कसँगले जुत्ता लगाएँ, ज्याकेट लगाइदिएको छ आज होइन। अवस्था त्यस्तै छ, ज्याकेट लाउनु पर्ने, त्यो भएर ज्याकेट लगाइदिएको भनौँ न। त्यो गाइस अब म चाहिँ के गरौँ हौ, हिँडिदिनु पऱ्यो गाइस, त्यही म हिँड्छु गाइसहरूलाई अब। I'm sorry guys, मैले चाहिँ भ्लग बनाउन पाइनँ गाइसहरू, उता गएँ मतलब भनौँ न भ्लगै बनाउन अल्छी लाग्यो गाइसहरू। मैले तपाईँहरूलाई भनेको थिएँ गाइसहरू मोटो भ्लग गर्छु भने, तर मैले गरिनँ, त्यसको लागि चाहिँ सरी भनेको गाइसहरू मैले है। अनि त्यही गाइसहरू म चाहिँ आइसकेँ टक्कसँग लुगा सुगा अघि अघि आइसकेको भनौँ न, 2-3 घन्टा, 3 घन्टा 3.5 घन्टा टाइम लागेको छु, धेरै टाइम लागेन। अघि आएर यताउति भएर ड्यामी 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 चुर्काले एकछिन सुत्यो पनि। अनि खाजा खानु पऱ्यो, भोक लागेको छ, आजकल खाजा खाने मान्छे लास्टै भोक लाग्यो। टक्कसँगले केही खाजा बनाइदिएन भनेर बहिनीहरूले टक्कसँग यहाँ चिउरा भुट्यो, चिउरा र अन्डा मिठो हुन्छ नि गाइस होइन, चिउरा अन्डा टक्कसँग देख्न सक्नुहुन्छ। लोकल घरकै अर्ग्यानिक अन्डाबाट गाइसहरू। अनि यहाँ चिया पनि छ, देखाइदिन्छु तपाईँहरूलाई म। चेस। चेस। आहो। सो एउटा थम्बनेल खिच्न खोजेँ मैले, भएन, आँखा धन्न पुग्यो। थम्बनेल खिच्न त खोजेको थियो गाइसहरू, भएन, सरी त्यसको लागि चाहिँ। अनि म चाहिँ आज गाइस एउटा, आज कि भोलि माइक किन्नुपर्ने रहेछ एउटा, कस्तो खालको माइक किन्दा ठिक होला गाइसहरू यार। मुख पोलो हो, मुख पोलो। के एउटा भनिदियो, र खै चिनी नलाएको भने पनि नुन चिनी लगायो भने पनि चिनी नहाल्ने रहेछ यिनीहरूले। झन् सर्को यार। सो गाइस, त्यही हो, म तपाईँहरूलाई अब एकछिन के अरे खाएपछि भेट्छु गाइस। किन धेरै यो के अरे धेरै फुड भ्लग नगरौँ गाइस होइन। अनि त्यही हो, धेरै फुड भ्लग नगरौँ, अन्डा खाऊँ। मलाई सबसे मनपर्ने चाहिँ अन्डा नै गाइस, कस्तो मनपर्छ है। एकछिनबाट भेट्छु तपाईँहरूलाई खाइसकेपछि म। अहिले चाहिँ नाइट भइसक्यो है हल्का। अब क्यामेरा पनि यस्तै देखिरहेको छ गाइस। अलिक बाहिरपट्टि आएको छु म, यता चौतारीनिर आएर बसिरहेको छु गाइस यसो है। अनि गाइस, मैले भनेको थिएँ नि तपाईँहरूलाई हिजो भ्लगमा माइक किन्ने बेला छु भनेर, टक्क मैले किनिसकेँ। आज चाहिँ भनौँ न हिजो यो भ्लग हिजो स्टार्ट हानेको, आज चाहिँ नेक्स्ट डे हो है गाइसहरू, the next day हो गाइस। म भोलि चाहिँ अब उता जाँदैछु म पहाड, मेरो पहाड भोजपुर गाइसहरू। अहिले भोलि भ्लगमा हुन्छ नि गाइस, भोलि जाँदैछु गाइस। अनि टक्कसँग आज चाहिँ मेरो बर्थडे हो गाइस, टक्कसँग बर्थडेको भ्लग भोलि आउँछ, भोलि हेर्नु होला गाइसहरू। अनि त्यो यत्तिकै बाहिर आएर बसिरहेको छु एकछिन गाइस। अब म यो यसो भएछ गाइस, भ्लग एडिट हाने गाइसहरू होइन, भ्लग एडिट हान्दाखेरि लास्ट चाहिँ छोटो भयो भ्लग है, तनाव पर्छ नि त, 6 मिनटको भएछ गाइस। यसो बोलेर कुरा लम्बा कि 7, 8 मिनट 9 मिनटको त बनाउनु परेन गाइस भ्लग भएपछि होइन। त्यही भएर त्यतिको चाहिँ बनाऊँ कि भन्ने सोचेर है यसो अहिले यसरी कन्टिन्यू गरिरहेको छु। कस्तो यो अहिले यस्तो समस्या परिरहेको छ नि मलाई बाहिरतिर के अरे गाडीको आवाज आउने भिडियो बनाउँदाखेरि ब्याकग्राउन्डमा। अब गाइस माइक किन्यो, माइक किनेपछि त्यस्तो साह्रो आवाज सावाज आउँदैन होइन। अब चाहिँ म सकेसम्म guys I would try to do my best होइन। जहिले म आफ्नो बेस्ट दिइरहेको हुन्छु र पनि गाइस कति कुरामा चुकेको हुन्छु म होइन। गाइस, लाइफ भने यस्तै हो, कति कुरा अब हुन्छ नि, गर्न नछोड्ने, हिम्मत नहार्ने हो, सबै कुरा एक दिन राम्रै हुन्छ गाइसहरू होइन। राम्रै हुन्छ भनेर हिँड्नुपर्छ, हार मान्नु हुन्न कहिले पनि जस्तो लाग्छ मलाई चाहिँ जीवनमा। त्यही भएर हिँडिरहेको छु म। अनि गाइस मलाई लास्टै खुसी भइरहेको छु आफ्नो गाउँ पहाड भोजपुर जान पाउँदाखेरि होइन। त्यही गाइस भोलि भोजपुर जान्छु, त्यही भएर आजको भिडियो चाहिँ भोलि मेरो बर्थडे छ, बर्थडेको भिडियो हेर्न नभुल्नु होला भनेर आजको भिडियो चाहिँ thanks for watching, see you in tomorrow vlog, bye bye.